हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. आज चाहिँ म यहाँ हेर्नुहोस् हाम्रो तल घर छु। हुन त हामी अस्ति नै आएको हो, एउटा दुइटा भिडियो त भइसक्यो होइन, त्यही पनि आज फेरि भिडियो स्टार्ट गर्दैछु घरबाट, माथि पहाड घर होइन, तराई घरबाट। अनि किरा हेर्नु न, यस्तो किरा लागेको छ आज फेरि। आज पानी पऱ्यो नि त बिहान खुब मजाले, पानी परेपछि त किरा निक्लिहाल्छ। अनि ग्यासको यति सर्टेज छ हेर्नु, यति सर्टेज ग्यासको कारणले गर्दाखेरि यहाँ हामी आज अब बाहिर खाना बनाऊँ भन्ने तयारी गर्दैछौँ। यतातिर ट्रक आयो क्या। आज मटर आलु खाम त भनेर यहाँ मटर छिलेर अनि त्यसपछि आलु काटेर राखेको हेर्नु। अब के भन्छ हाम्रो ठुलो नानी ग्यास त होइन के अरे चुलो खोज्न गएको तल, अझै आउनु भएको छैन, एक घन्टा हुन लागिसक्यो। किराहरू आज यति निक्लेछ, यति निक्लेछ कि कुरै छोड्नुहोस्। अन्त यो माथि माथि भएर कम देखेको, तल तल त उरुल उरुल छ, उरुल उरुल देखिन्छ कि नै है, हेरौँ। हेर्नुहोस् त, देख्नुभयो किरा? ऊ हात हातमा आउँछ के यी, हेर्नु न हातमा आएर कपाल कपालमा किरा त उरुल उरुल हुरुल हुरुल छ। यस्तै हो हेर्नुहोस्। हामी चाहिँ अब खाना बनाउने, खाना त बनाउने, किरा पाक्ने हो कि भन्न पर्ने। खै त कहाँ जानुभयो ठुलो नानी थाहा छैन। यतातिर हेर्नु न केटाकेटीहरू यस्तो मजाले खेल्छन् कि, यस्तो मजाले। आफ्नो बचपनको याद आउँछ हो। हामी पनि कति खेल्थ्यौँ सानोमा, मम्मीले बोलाएको बोलाइ गर्ने, नटेरेर पुरा गोबर छुनी खेल्ने, के के खेल्ने, चुङ्गी खेल्ने गर्थ्यौँ हामी। त्यस्तै नि केटाकेटीहरूलाई देखेर याद आउँछ आफ्नो बचपनको। त्यो किरा छोप्नलाई हेर्नु न, यस्तै गर्दै हिँड्थ्यौँ कि हामी यो किरा छोप्नलाई नि। हेर्नु साथीहरू, यसरी बाहिर खाना बनाउँदैछौँ हामी। ए हेर्नुहोस्, यहाँ म तरकारी भुट्दैछु, आलु र टमाटर। टमाटर हल्का गल्यो भने बल्ल मटर राखेर अनि सिटी लगाइदिने हो के। अब ग्यासको सर्टेज भयो, अब दाउरा थियो अलिअलि, त्यही भएर आगोमा पकाउने। हेर्नुहोस्, अलि उज्यालैमा पकाएपछि सजिलो पनि हुन्छ होइन। अब आलु र मटरको सब्जी पाकेपछि त फेरि ए भात बसालिदिने हो अनि भइहाल्छ। रोटी चाहिँ ग्यासमा पकाउने हो, टाइम मिल्यो भने यहीँ पकाउने हो, अलि उज्यालै भयो भने, नत्र ग्यासमा बनाउने हो। अनि त्यसपछि ग्यास कता कता पाइएछ साथीहरू, इन्डियातिर त यति गाह्रो भएको छ ग्यासले, के कुरा गर्नुहुन्छ आमामा, यति महँगो, होटल चलाउन पनि बडो मुस्किल भइरहेछ। आफू यता नेपालतिर उता अब के के भछ है, छ्या समस्यै समस्या। नेपालमा त बरु यसो अलिअलि गाउँघरमा त दाउरा बालेर भए पनि खाना त पकाएर खाइन्छ नि। सहरतिर के गर्नुहुन्छ, एकदम मेन दाउरै नपाइने ठाउँमा जति महँगो भए पनि किनेर खान पर्यो, जताबाट भए पनि गरिबलाई चाहिँ हो कि पेच पर्ने त। धनीलाई त जाब त 2-3 हजार त केही जस्तो होइन, हो कि नै। हामी चाहिँ यहाँ यस्तो गरेर पकाउने। मटर पनि राखेँ है मैले, यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, मटर पनि राखेँ। यसलाई चाहिँ एकैछिन म एकैछिन भुट्छु अनि त्यसपछि बल्ल सिटी लगाइदिन्छु।
हेर्नु साथीहरू, रातिको नजारा कस्तो छ घोराई बजार। जुन हेर्नुहोस्, घोराई बजार यस्तै छ। हेर्नु, म चाहिँ अब यता खाना बनाउँदैछु। कुकर सिटी लाग्दैछ हेर्नुहोस्। कुकरलाई चाहिँ उचाल्नुपर्छ कि नत्र आफै लाग्न बडो मुस्किल गर्छ। कहिले कहिले लागिहाल्छ, कहिले कहिले लाग्दै लाग्दैन होइन, त्यस्तै छ। आगोमा फेरि अलि ढिलो हुने कि ग्यासमा जस्तो हुन्न नि। ग्यासमा अलिक चाँडै पाक्छ भने आगोमा अलि ढिलो पाक्ने कि। आगो एकनासे बोल्दैन नि त, कता कता जान्छ जान्छ। उतातिर कालै भइसक्यो, भाँडा माझ्न दुःख हुन्छ। खरानी पनि लगाइनँ मैले, यत्तिकै बसालेँ।
ल हेर्नु साथीहरू, जस्तो आफ्नो अनुहार छ त्यस्तै फुलाउन जाने खान रोटी। त्यसका बाजे यस्तै छ स्थिति। ग्याँसको अभाव छ, चट्ट लगाएर दाउरामा बनाउने, अनि मुखमा खाने, अनि त्यसपछि टोयलेट जाने, अनि सुत्ने। अनि दाउरा त घैँचो छ घैँचो। एउटा कुक यहाँ, मेन कुक को हो? उहाँ कि हजुर?
उहाँ।
ए उहाँ हो
म त दुई चार दिनको कुक हो बिचरा, उहाँ हो मेन कुक त
मेन कुक चाहिँ यहाँ हो। अब उहाँ चाहिँ 2-4 दिन मात्रै अरे।
मलाई पालो दिन आएका के।
ए पालो दिन आएको तिमीलाई? ल ठिक छ नि।
बिचरा। मलाई कसले पालो दिन्छ त्यो
मैले
तैँले नि दिने।
भन्नुहोस्। इन्डिया हुँदाखेरि एक्लै कति बनाउनु पर्छ होइन, नेपाल आएपछि मैले पालो दिने, मलाई पालो कसले दिने?
कति बनाउनु पर्छ? मैले
एउटा ल्याउनु पर्ला जस्तो छ मैले पनि।
तपाईँ नहुँदा मलाई पालो कसले दिने?
म ल्याइदिन्छु कि पिर नगर। हेलो, म ल्याइदिन्छु।
हजुर हो, ल्याइदिनुहोस् त चाँडै।
ल फेरि लडेर उ गर्नु पाइन्न नि।
पाइन्न,
अब यस्तो खोज्नु पऱ्यो, अब तिमीहरूलाई सौदा पनि कस्तो खोज्नु पऱ्यो भने जोसँग होइन जोसँग 2-4वटा भरेको सिलिन्डर छ नि त्यस्तो खोज्नु पऱ्यो।
खाना बनाउने, भाँडा माझ्ने यताउता। ए हुन्छ हुन्छ, अहिले सिलिन्डरको अभावमा त त्यही खोजे नि हुन्छ।
त्यही गर्नु पर्ला जस्तो।
सिलिन्डरको अभाव छ, के लगत्तै लखट्नु।
त्यस्तो त लखट्दैन गाँठे एकखेर ल्याइसकेपछि त।
छिटो बोल्छ त आगो यहाँ तेज बोल्ने हो, तेज बाल्ने हो भने डढिहाल्छ।
अझ मेथीको साग पकाउनै छ गाइजहरू,
भात तरकारी पकाएर पकाएर भित्र राखेका छन्।
अँ भाइ, तरकारी
अझ कोदोको रोटी बनाउनै छ।
अनि कोदो रोटी खाने भने यिनीहरू कोदा ढेँडो जस्तो छन् मान्छेहरू।
बडो जान्नु भएको छ कुरा।
कोदा ढेँडो खाने अरे, स्लिम शरीर बनाउने रे। अब सायद मैले चाहिँ अर्को खोज्नु पर्ने जस्तो हुन्छ।
खोज्नुहोस्।
स्लिम तिमीहरूले बनाउनु लाग्यो भनेपछि खासै सपना राम्रो देखिनँ। त्योभन्दा म चाहिँ आफ्नो मेसो गर्छु, बिस्तारै बिस्तारै फेसबुकमा पोस्ट हाल्छु दिनको 2टा, बुढी चाहियो बुढी चाहियो भनेर।
ल्याउनु साथीहरू तातो तातो रोटी।
तातो तातो रोटी। अब चाहिँ यता साग भुट्ने हुन्छ फेरि। चरर
माझ्न कति दुःख हुने हो, खरानी पनि लगाइएको छैन।
ऊ एउटा कुकरको हाल त्यस्तो छ।
कुकर त्यस्तो भयो।
त्यस्तो गराइसक्यो कुकर।
गर्छिन् हाम्रो प्यारीले काम।
तेरि प्यारीले त कति हो कति हो।
मैले त्यति काम कसले गर्ला?
कसले गर्दैन।
म खुसी भयो भने सबै गर्छु, म दुःखी भयो भने केही गर्दैन।
बिरबलले त सक्यो होइन तिमीले जति गर्नु।
हजुर।
बिरबलले त सकेन नि तिमीले जति गर्नु।
अनि
पुरा 7 दिनमा त खिचडी पाक्यो अरे तिनको।
वाह,
कसले फोन गर्नुभयो? मेरोमै हो।
होइन मेरोमा पोस्ट हालिरहेको छु नि त मैले तिम्रो उसको लागि, त्यही भएर फोन आयो कि।
ए
ल त साथीहरू, अब चाहिँ अहिलेको लागि खाना बन्दैछ लास्टै तरकारी। अब साग भन्ने कुरो के त्यो हरि ए
अँ हो, ढेँडो पनि छ।
कोदोको रोटी छ।
यहाँ साग रेडी गरे छन्, यति चरर भुट्ने बास।
यही हो, हेर्नु यस्तै हो हाम्रो चाहिँ भ्लग भन्ने चिज।
हाम्रो भलक भन्ने चिज यस्तै हो, बनाउने भलक दिमाग गर्छ गलक गलक।
बनाउने भ्लग दिमाग गर्छ ब्लग ब्लग। के भन्नुभयो हजुरले?
गलक।